नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी गीत लेखनका बारेमा छलफल गर्नेछौँ। आज हाम्रो अतिथि हुनुहुन्छ रमेश दाहाल, जो 2035 सालमा दोलखाको मैनी पोखरीमा जन्मिनु भएको थियो। उहाँ सन् 2013बाट अमेरिकामा इन्भाइरोमेन्टल साइन्स एन्ड पोलिसी पढाइ सकेर अहिले नेपाल फिर्ता भइसक्नु भएको छ र उहाँलाई हामीले आजको अतिथिको रूपमा निम्ताएका छौँ। दर्शकवृन्द, नेपालमा उहाँले 250 भन्दा बढी गीतहरूमा लेख्ने क्रम र त्यसै गरी उहाँले 2048 सालबाट गीत लेखन यात्रा सुरु गर्नुभएको थियो र अहिले हालसम्म उहाँको गीत 850 भन्दा माथि रहेका छन्। आउनुहोस्, कार्यक्रम सम्बोधनमा गीतकार दाहाललाई स्वागत गरौँ। दाहालजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार सम्पूर्ण श्रोता दर्शक श्रोता महानुभावहरूलाई, साथै टेलिभिजन परिवारलाई पनि र यहाँलाई पनि। यहाँले भनिसक्नुभयो, म रमेश दाहाल।
दाहालजी, अनि तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले पढाइ सकिसकेपछि म नेपाल फर्केँ र आफ्नो गीत लेखनमा म संलग्न नै छु। खास गरी अहिले म गीत सङ्ग्रहको प्रकाशनको तयारीमा छु लेखनको सन्दर्भमा, र प्रोफेसनल्ली सुर्खेतमा बसेर नेपालकै दुर्गम क्षेत्र कर्णाली प्रदेशमा काम गरिरहेको छु र म केही रिसर्चको कामहरू गरिरहेको छु, खास गरी इन्भाइरोमेन्टल साइन्स र पोलिसीको सेक्टरमा।
तपाईँले अमेरिकामा इन्भाइरोमेन्टल साइन्स एन्ड पोलिसी भन्ने सब्जेक्टमा तपाईँले पढेर आइसकेपछि फेरि रिसर्च गरिरहनु भएको छ, त्यो तपाईँको अमेरिकाको पढाइसँग सम्बन्धित हो अथवा केही फरक कुरा हो तपाईँको अनुसन्धान?
नितान्त सम्बन्धित हो। मैले अमेरिकामा अध्ययन गरेको विषयहरू यो क्लाइमेट चेन्ज, बायोडाइभर्सिटी कन्जर्भेसन, त्यस्तै गरेर यो चाहिँ सस्टेनेबल डेभलपमेन्टसँग सम्बन्धित कुराहरू हुन्। साथै यो ल्यान्ड चेन्ज र नेचुरल रिसोर्स म्यानेजमेन्टसँग सम्बन्धित विषयहरू नै हो। त्यही विषयहरूमा केन्द्रित भएर अहिले मैले खास गरी कर्णाली प्रदेशमा बायोडाइभर्सिटी कन्जर्भेसनको कुराहरू जस्तै यार्सा गुम्बा, त्यस्तै गरेर यो जमिनमा हुने परिवर्तन, ल्यान्ड चेन्ज, ल्यान्ड डिग्रेडेसनको कुराहरू, अनि साथै अर्ली म्यारिज, चाइल्ड अर्ली म्यारिजको धेरै एउटा समस्याहरू त्यो ठाउँमा मैले त्यसको रिसर्च गरिरहेको छु।
यो अनुसन्धानको उद्देश्य केतर्फ लक्षित छ र यसबाट के चाहिँ पाउन सकिन्छ अथवा यो अध्ययनले के देखाउनेछ, देखाउँदैछ, यहाँ के भन्नुहुन्छ?
साह्रै गम्भीर प्रश्न गरिदिनु भयो। सायद यो सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरूले यो क्वेसन, यो चाहिँ प्रश्नको भनौँ अलिकति सोधिएको भए सायद उहाँहरूलाई इनपुट हुन्थ्यो होला। यो मैले जस्तो एउटा नेचुरल रिसोर्स म्यानेजमेन्ट, इन्भाइरोमेन्टल डिग्रेडेसनको कुरा, खास गरी यार्सा गुम्बाको चाहिँ एउटा अनसस्टेनेबल हार्भेस्टको कारणले यार्सा गुम्बामा चाहिँ एउटा एक किसिमको चाहिँ पछाडि अनसस्टेनेबल हुने एक किसिमको इम्प्याक्ट त्यो देखिरहेको छ। खास गरी नेचुरल रिसोर्सेसहरूको हार्भेस्टेड चाहिँ एउटा सस्टेनेबल वेमा नगर्दाखेरि त्यो चाहिँ लोप हुन सक्ने सम्भावनाहरू प्रशस्त हुन्छन्। बायोडाइभर्सिटी हाम्रो अगाडि त्यो रहँदैनन्। त्यो सम्भावनालाई यो यार्सा गुम्बाको एउटा रिसर्चले देखाउनेछ र यसलाई चाहिँ कन्जर्भ गर्नको लागि कुन कुन मेथड्सहरू चाहिँ उपयुक्त हुन सक्छन् भन्ने एउटा निष्कर्ष यसले निकाल्नेछ। भने ल्यान्ड डिग्रेडेसनको मैले गरेको रिसर्चमा खास गरी खेतीयोग्य जमिनहरू नाश भइरहेका छन्, विभिन्न कारणले खेतीयोग्य जमिनहरू नाश भइरहेको देखिन्छ र त्यसलाई प्रोटेक्ट गर्नको लागि सम्बन्धित निकायले के कस्तो चाहिँ मेजर्सहरू अपनाउन सक्छ भन्ने त्यसले देखाउनेछ। भने अर्को चाहिँ मेरो यो अर्ली चाइल्ड म्यारिज, साना साना नानीहरूले आफै जत्रा नानीहरू बोकेर चाहिँ दैनिक जीवन गुजारा गरिरहेका छन्। उहाँहरूलाई विभिन्न किसिमको चाहिँ अर्ली म्यारिजका इम्प्याक्टहरू देखिरहेका छन्। सायद यो रिसर्चले यो सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरूलाई राम्रो इनपुट दिन्छ। यो मैले कसैसँगबाट प्रेरित भएर कसैले अराएको काम होइन, मेरो स्वस्फूर्त चाहिँ मैले काम गरेको हो। हुनसक्छ कसैले त्यसलाई एक्नोलेज गर्छ भने त्यो संस्थालाई चाहिँ राम्रो इनपुट पनि हुनसक्छ भन्ने मलाई लाग्छ।
मैले अघि कार्यक्रमको सुरुवातमा पनि भनिसकेँ, तपाईँले गीत 2048 सालबाट एउटा चाहिँ विद्यालयको प्रतियोगिताबाट जुन खालको चाहिँ त्यहाँबाट सुरुवात गर्नुभयो, एउटाबाट 100, 100वटाबाट 250, 250 हुँदै 300 मात्र होइन कि तपाईँले
हजुर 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 हजुर
850वटा गीतको चाहिँ रचना गर्नुभएको छ, गीति लेखन गर्नुभएको छ।
यो कतिको कठिनाइ र सहज काम रहेछ?
मैले एकदम आफ्नो टाइमलाई म्यानेज गरेर गरेको यो। म युएस जानुभन्दा अगाडि, पढ्नको लागि जानुभन्दा अगाडि पनि नेपालमा म अत्यन्तै बिजी सेड्युलमा काम गर्थेँ। मेरो कामहरू त्यस्तै थियो, घर परिवार, लेखन, त्यसपछि जब, पढाइ, सबै कुराहरूलाई मैले म्यानेज गरेको हो, टाइम म्यानेज गरेको हो। त्यही भएर यहाँ पनि मैले दुईवटा मास्टर डिग्री गर्न सकेको थिएँ। यो एउटा एक किसिमको टाइम म्यानेज हो, एउटा काम गराइको हिसाबले। तर इस्युको हिसाबले एउटा चाहिँ डाइभर्सिफाइड हुन जरुरी छ, विभिन्न सेक्टरमा हेर्न जरुरी छ, विभिन्न सेक्टरको कुराहरू जान्न जरुरी छ। र एउटा कुरो म यहाँलाई के भन्छु भने मैले 850वटा गीतहरू जुन लेखेँ त्यो गीतहरू विभिन्न इस्युमा छ। कतिपय इस्युहरू त मेरो इन्टरनेसनल इस्युहरूमा छ, जस्तो क्लाइमेट चेन्ज, जस्तो चाहिँ एन्टी टेरोरिजम, जस्तो चाहिँ यो भनौँ न विभेद, विश्वव्यापी विभेदहरू छ नि, यी गीतहरू चाहिँ मेरो इङ्ग्लिस ल्याङ्ग्वेजहरूमा छ भने हाम्रै जनजीवनमा, हाम्रै नेपाली पृष्ठभूमिमा हाम्रै दाजुभाइहरूले भोगेको चाहिँ पीडाहरू, हामीले नै भोगेको पीडाहरू, विभिन्न किसिमका जीवनका आयामहरू चाहिँ मैले नेपाली भाषामा लेखेको छु। गर्दाखेरि हाम्रो लगभग मेरो 850 प्लस गीतहरू चाहिँ लिपिबद्ध छन् भने 250 भन्दा बढी गीतहरू चाहिँ मेरो रेकर्डेड गीतहरू छन्।
यहाँले भनिसक्नुभयो कि एन्टी टेररिजम होइन, क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ, त्यो पनि तपाईँको चाहिँ विश्वव्यापी रूपमा जुन खालको भइरहेको छ अथवा यसलाई वर्ल्ड भ्यू विश्व परिदृश्यबाट तपाईँको गीतले दर्शाउँछ हो?
हजुर, एक्ज्याक्टली। मैले जुन गीतहरू हाम्रो परिवेशमा, हाम्रो नेपालमा भनौँ न, हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकाली र हिमालदेखि तराईसम्म यो बिचको घेराभन्दा बाहिर जुन इस्युहरू हुन्छ नि, इस्यु त यहाँ पनि छ, तर त्यो इस्युले बाहिर पनि समेट्छ भने त्यसलाई चाहिँ इङ्ग्लिसमा लेख्नुपर्छ भन्ने कुराहरू मलाई लागेको हुनाले मैले त्यसलाई इङ्ग्लिसमा लेखेको हो। जस्तो एउटा एक किसिमको चाहिँ यो जस्तो एन्टी टेरोरिजम, यो सेप्टेम्बर के अरे यो
9/11।
9/11मा भएको घटनालाई मैले नेपालको परिवेशमा लेखेर नहुने भएको हुनाले त्यसलाई मैले चाहिँ इन्टरनेसनल परिवेशमा लेख्नु पऱ्यो नि, त्यसको लागि ल्याङ्ग्वेज पनि इन्टरनेसनल ल्याङ्ग्वेज छान्न परेको हो। तर एउटा साधारण हाम्रो गाउँले जनजीवनको अथवा मेरो आफ्नो व्यक्तिगत जीवनको गीत लेख्नु पऱ्यो भने मलाई मेरो ल्याङ्ग्वेज सफिसियन्ट छ, मेरो भाषा सफिसियन्ट छ, मेरो परिवेश कन्टेक्स्ट सफिसियन्ट छ। त्यस कारणले म चाहिँ यो गीतहरू चाहिँ मेरो आफ्नो भाषामा, नेपाली भाषामा मैले लेख्छु। चाहिँ मैले लेखेको गीत हो चाहिँ म अलि रिसर्च गरेर अध्ययन गरेर लेख्ने र अलिकति तत्काल मलाई मार्केटमा जानु पनि छैन, मलाई हिट हुनु पनि छैन, गीत लेखेर मेरो नाम चाहिँ स्वर्ण अक्षरले लेख्नु पनि छैन हेर्नुहोस्। त्यस कारणले म अलिकति रिसर्च गरेर अध्ययन गरेर यसलाई मलाई सेटिस्फ्याक्सन हुने गरेर चाहिँ म लेख्छु।
रमेश दाहालले अहिलेसम्म 850वटा गीतको चाहिँ लेखन सकिसक्दा कस्ता खालका कलाकारसँग तपाईँको सङ्गत भयो?
एकदम एकदम भनौँ न
सङ्गीतकार, गायकहरूसँग?
क्षमतावान अग्रजहरू त क्षमतावान डेफिनेटली हुनुहुन्छ नै। मभन्दा पछाडि आउने मेरा भाइ बहिनीहरू पनि अत्यन्तै क्षमतावान भाइ बहिनीहरूसँग काम गर्न पाएको छु। यो मैले यस्तो सर्कलसँग काम गरेको छु कि यसमा सेल्फ हेल्पको कुराहरू छ, एकले अर्कोलाई सहयोग गर्ने र एउटा चाहिँ कमन अन्डरस्ट्यान्डिङ भएर कमन इफोर्टमा कोलाबोरेसनमा अगाडि जाने सङ्गत नै मेरो सङ्गत हो। म अलिकति मैले गीत लेख्दाखेरि मैले अघि पनि भने यो तत्काल मलाई हिट हुनु छैन, त्यस कारणले म त्यस्तो खालको सर्कलमा पनि पुगेको छैन, जान पनि चाहन्न। मेरो जस्तो दीप श्रेष्ठ दाईहरूसँग काम गर्दाखेरि, अनि त्यसपछि शक्ति बल्लभ दाईहरूसँग काम गर्दाखेरि, शिला दाईहरूसँग काम गर्दाखेरि, ओम विक्रम दाईहरूसँग काम गर्दाखेरि र अहिलेको काली रिजालजीहरूसँग काम गर्दाखेरिको यो एक किसिमको मिठास बेग्लै छ। र म यस्तो खालको चाहिँ कामहरू, अनि अहिलेको सुशान्त केसी मेरो भान्जा बाबु, उहाँसँग काम गर्दाखेरिको मजा बेग्लै किसिमको छ। त्यस कारणले म यस्तो अलिकति क्षमतावान चाहिँ सर्कलमा नै म काम गरिरहेको हुन्छु।
जो नयाँ नयाँ चाहिँ गायकहरू आएका छन् होइन, पछिल्लो चरणमा धेरै गायकहरू बढेका छन्, अहिले सञ्चार माध्यमको विकास पनि त्यही हिसाबले बढेको छ, यसमा तपाईँको भनाइ के छ?
हजुर, एक्ज्याक्टली, हजुर। कतिपय होइन, अब एउटा कलामा लागेर मान्छे सिर्जनामा लाग्छ भने त्यसलाई एकदम पोजिटिभ लिनुपर्छ। हामी डिस्ट्रक्सनमा त लागेका होइनौँ नि, हामी सिर्जनामा लागेका छौँ। गीत लेख्छौँ भने त्यो सिर्जना, त्यसले मानिसको चाहिँ एउटा वे अफ थिङ्किङलाई नै चेन्ज गरिदिन्छ। गाउनमा मान्छे लागिरहेछ भने त्यसले चाहिँ एक किसिमको चाहिँ सकारात्मक बाटो नै लिन्छ। यो सिर्जनामा लाग्ने कुरालाई कहिले पनि नेगेटिभ लिनु हुँदैन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले चाहिँ जुन आफूमा क्षमता छ त्यो विधा पक्रिएन भने चाहिँ मान्छे अल्मलिन्छ। जस्तो म गाउनै सक्दिनँ र मैले गाउन थालेँ, स्टेजमा गएर गाउन थालेँ भने त्यो अलिकति हाँसोको पात्र जस्तो हुन्छ कि, किनभने त्यो मेरो क्षमताले पुग्दैन। तर मलाई गीत लेख्नु पऱ्यो भने म गीत राम्रो लेख्छु। त्यस कारणले मलाई आफ्नो कुन क्षमता छ त्यो क्षमता पक्रिएर त्यो आफ्नो एक्सपर्टिजलाई चाहिँ अगाडि ल्याइयो भने त्यसबाट चाहिँ अगाडि जान सहिलो हुन्छ। होइन भने चाहिँ अलिकति अहिले पछाडि परिन्छ कि त्यो राम्रो पनि सुनिँदैन, देखिँदैन पनि। त्यसैले आफ्नो एक्सपर्टिज पहिला चिनौँ, आफ्नो क्षमता कति हो त्यति चिनौँ। गीत गाउने पनि अब विभिन्न ट्रेन्डको गीतहरू छ। अब कसैलाई रक प्याटर्नको गीत मनपर्छ भने उसले गजल गायो भने त्यो अलिकति भनौँ न मिल्दैन कि त्यसमा। त्यसैले छान्नु चाहिँ अलिकति कमी हो कि जस्तो लाग्छ अहिलेको आर्टिस्टहरूले आफ्नो विधा सही तरिकाले नछानेको हो कि जस्तो चाहिँ लाग्छ। यति हुँदाहुँदै पनि जुन हिसाबले उहाँहरू क्रिएसनमा लाग्नुभएको छ, that's positive aspect.
तपाईँले 2048 सालमा सबैभन्दा पहिले गीत गाउँदाखेरि अथवा चाहिँ त्यतिखेर तपाईँको पहिलो गीती लेखनलाई सम्झनु पर्दा कसरी सम्झनुहुन्छ?
म विद्यालयमा पढ्दाखेरि मैले चरीकोटको कालिन्चोक माध्यमिक विद्यालयबाट पढेको हो। विद्यालयमा पढ्दाखेरि म यो वाद विवाद, कविता प्रतियोगिता अनि यस्तो प्रतियोगिताहरूमा म भाग लिन्थेँ। र एक दिन मैले कविता चाहिँ प्रतियोगितामा भाग लिएँ, त्यो कविता फर्स्ट भयो। त्यस्तो धेरैवटा छन् त्यसको इभेन्ट्सहरू, र त्यो प्रथम भइसकेपछि मलाई त्यो त्यतापट्टि अलिक मलाई बढी लगाव लाग्यो। अनि म पहिला सुरु सुरुमा कविता नै लेख्थेँ। म पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढ्न आउँदाखेरि पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढ्ने इन्जिनियर दाजुहरू र समकालीन साथीहरू, उहाँहरूसँग चाहिँ लेख्ने चाहिँ एक किसिमको चाहिँ वातावरण मिल्थ्यो। र मैले चटक्कै त्यसपछि चाहिँ कवितालाई ठ्याक्कै ब्रेक गरेँ र गीत लेखनलाई चाहिँ मैले अगाडि बढाएँ। यो 48 सालदेखिको ट्रेन्डलाई मैले गीत लेखनमा ढालेँ। भन्दा अहिले म टोटल्ली गीत लेख्छु, कविता म यदा कदा कहिलेकाहीँ लेख्ने हो, नभएदेखि टोटल्ली म गीत लेख्छु। भने मेरो स्टार्टिङ पोइन्ट चाहिँ कविता, विद्यालयले कविता प्रतियोगिता आयोजना गरेको र त्यसबाट प्रथम भएको त्यो एउटा सक्सेस भनौँ न, पोइन्ट अफ सक्सेस, त्यसबाट चाहिँ मैले आफूले आफूलाई गीत लेखनमा डाइभर्ट गरेको हो।
सुरुमा जुन खालको कविता लेखियो त्यसले तपाईँलाई गीतकार बनायो, गीतकार रमेश दाहाल बनायो।
हजुर हजुर हजुर
जस्तो तपाईँ त देशको चाहिँ विभिन्न खालका मुलुकहरू अझ 50% भन्दा बढी भूगोलहरू घुमिसक्नु भएको छ।
हजुर
झोलुङ्गे पुल निर्माण कार्यमा पनि संलग्न हुनुहुन्थ्यो होइन कुनै समयमा?
हजुर हो हो हो। म अहिले पनि झोलुङ्गे पुल निर्माण कार्यमै संलग्न छु, तर पहिलाको भन्दा अहिलेको मेरो अलिकति रोल फरक छ। अहिले म सुर्खेतमा बसेर एउटा टिमको व्यवस्थापन नै गरेको छु कर्णाली प्रदेशको 10वटा जिल्लामा झोलुङ्गे पुल निर्माणको लागि। र त्यहाँभन्दा अगाडि त्यो युएसबाट फर्किसकेपछि त्यहाँ संलग्न छु र युएसमा जानुभन्दा अगाडि पनि झोलुङ्गे पुलमा संलग्न थिएँ। खास गरी पूर्वको जिल्लाहरू, यो खोटाङ, ओखलढुङ्गा अनि रामेछाप, दोलखा जस्ता जिल्लाहरू, यी जिल्लाहरूमा चाहिँ झोलुङ्गे पुलको कामहरू गर्थेँ। र खास गरी त्यो रोल चाहिँ मेरो फिल्डमा जाने नै थियो र त्यहाँ चाहिँ टेक्निकल्ली र सोसियल्ली मोनिटरिङ गर्ने थियो र क्वालिटीको झोलुङ्गे पुल निर्माण गर्नमा उपभोक्ताहरूलाई सहयोग गर्ने मेरो चाहिँ रोल थियो। भने अहिले पनि मेरो उद्देश्य यही नै हो, क्वालिटीपूर्ण झोलुङ्गे पुल बनोस्, गुणस्तरयुक्त झोलुङ्गे पुल बनोस् भन्ने हो। तर अहिले मैले टिमलाई म्यानेज गर्छु सुर्खेतमा बसेर।
आज त नेपालको भूगोलहरू जहाँ हिजो झोलुङ्गे पुलहरू थियो अथवा अहिले पनि छन्, ती ठाउँमा अहिले सडक सञ्जालले सबैतिर चाहिँ छुएका छन्।
हजुर,
यसो तपाईँ गाउँतिर जाँदाखेरि विभिन्न मुलुकको विभिन्न ठाउँमा जाँदाखेरि फरकहरू के देख्नुहुन्छ?
एकदम विकासको प्रयासहरू अत्यन्तै भएको देखिन्छ। हामी नेगेटिभ हुन जरुरी छैन विकासको प्रयासहरूमा नेपालमा। खास गरी कर्णाली प्रदेशमा मैले भर्खरै म अब भनौँ कर्णाली प्रदेशमै काम गरिरहेको छु। नितान्त एउटा सानो गाउँ छ, त्यो गाउँ पनि बाक्लो बस्ती छैन, सरी माफ गर्नुहोला, बाक्लो बस्ती छैन र त्यहाँ पनि बाटो पुर्याउने प्रयास गरिएको छ। जस्तो कालीकोट जस्तो जिल्ला भयो, जाजरकोट जस्तो जिल्ला भयो, हुम्ला, जुम्ला, यिनीहरूमा बाटो पुर्याउने प्रयास भएको छ।
यो प्रयास हेर्दाखेरि हामीले यथेष्ट प्रयासहरू गरेका छौँ विकासको लागि र झोलुङ्गे पुल पनि विभिन्न ठाउँमा झोलुङ्गे पुलहरू बनिरहेको छ। यसका आफ्नै किसिमका मापदण्डहरू छन् र ती मापदण्डहरू नेपाल सरकारले तय गरेका मापदण्डहरूलाई आधार मानेर नेपाल सरकारले झोलुङ्गे पुल जुन बनाउनलाई प्रयास गरेको छ त्यसमा हामीले सपोर्ट गरिरहेका छौँ। अब यो अफिसियल कुराहरू भएको हुनाले त्यति मैले धेरै बोल्न अलिकति मलाई मिल्दैन है, यो अब किनभने मेरो चाहिँ पोर्टफोलियो त्यो होइन। तैपनि मैले सर्टकटमा भन्दाखेरि चाहिँ विकासका प्रयासहरू चौपट्टै भएका छन्। झोलुङ्गे पुलहरू बनिरहेको ठाउँमा मोटरको बाटो बन्दाखेरि कतिपय झोलुङ्गे पुलहरू चाहिँ अब प्रयोग गरेर मतलब प्रयोगमा नआउने पनि भएका छन् र ती पुलहरूको ठाउँमा मोटरेबल पुलहरू बन्न पर्ने पनि देखिएको छ। भने अहिले यो नयाँ पालिकाको जुन संरचना आएको छ यसले गर्दाखेरि नयाँ पुलहरूको माग चाहिँ नयाँ ठाउँमा पनि देखिएका छन् होइन, जुन ठाउँमा पहिला हामीले चाहिँ सोचेकै थिएनौँ। अहिले पालिकाहरूको कन्सेप्ट आइसकेपछि धेरैवटा गाउँ विकास समितिहरू एउटै पालिका भइसकेपछि अब सर्भिस सेन्टरहरू नयाँ डेभलप भएको कारणले गर्दाखेरि झोलुङ्गे पुलको माग अब फेरि फरक ढङ्गले अगाडि बढेको, जहाँ 4 वर्ष अगाडि हामीलाई झोलुङ्गे पुल चाहिँदैन भन्ने जस्तो लाग्थ्यो त्यो ठाउँमा अहिले झोलुङ्गे पुलहरूको माग चाहिँ आउन थालेको छ। गर्दाखेरि झोलुङ्गे पुल, मोटरको बाटो, खानेपानी यिनीहरूको प्रयास चाहिँ मलाई कर्णाली प्रदेशमा मैले गएर काम गर्दाखेरि एकदम उत्साहित भएँ। हाम्रो देश, हाम्रो यस्तो चाहिँ स्रोत र साधन त प्रशस्तै छ, तर व्यवस्थापनमा अलिकति पछाडि परेको देशले पनि यति धेरै गर्न सकेको छ भन्दाखेरि यो टेलिभिजनबाट मैले यो कुराहरू सेयर गर्दाखेरि सायद पोजिटिभ भाइब जाओस्। हामीले विकासको लागि यथेष्ट प्रयास गरेका छौँ। हाम्रो देश, हाम्रो सरकार, हाम्रा दात्री निकायहरू, विकासी भनौँ संस्थाहरू, एनजिओहरू, आइएनजिओहरू, सरकारी कार्यालयहरू, तपाईँ हामीहरू, मिडिया इत्यादि यथेष्ट चाहिँ प्रयास गरेको चाहिँ प्रुफ चाहिँ त्यहाँ छ।
दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी लाइभ कुराकानी गरिरहेका छौँ गीतकार रमेश दाहालसँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। रमेश दाहालजी, हामीले गीत पनि सुनिसक्यौँ तपाईँको, होइन?
हजुर
तपाईँले धेरै गीतहरू लेखिरहनु भएको छ। सन् 2013बाट अमेरिकामा बस्दै र पढ्दै आएको रमेश दाहाल फेरि नेपाल फर्किएपछि हाम्रो भेटघाट भएको छ।
हजुर हजुर
तपाईँहरू विदेश बस्दा देशका बारेमा अलिक बढी सोच्ने गर्नुहुन्छ हो? नेपालीहरू नेपालमा बस्दा नसोच्ने, तर अमेरिकामा पुग्दा, युरोपमा पुगेपछि देशको माया लाग्ने भन्ने कुराहरू अलिक बढी सुन्छन्, सल्लाह दिने गर्छन्, गाली गर्ने गर्छन् विदेशबाट नेपाल र नेपालीहरूलाई अथवा नेतृत्व पङ्क्तिलाई।
हजुर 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 हजुर।
यहाँले चाहिँ के लाग्छ?
मलाई चाहिँ तपाईँको प्रश्नले साह्रै मन छोयो। म पहिला युएस फर्किनुभन्दा जानुभन्दा अगाडि पनि म नेपालमा फर्केर काम गर्छु भन्ने सोचाइले नै गएको हो र आफ्नो पढाइ सिद्धिएपछि म इमान्दारी साथ फर्केँ पनि र अहिले काम पनि गरिरहेको छु। उता जुन देश बाहिर बस्दाखेरि देशलाई अत्यन्तै मिस गरिन्छ, कल्चर मिस गरिन्छ, दाजुभाइ मिस गरिन्छ, साथी सङ्गी मिस गरिन्छ खास गरी होइन, र आफ्नो चलन चल्ती, आफ्नो धुलो माटो नै मिस गरिन्छ। र अलिकति के हुन्छ भने बाहिर गइसकेपछि बाहिर अलिकति सिस्टममा चलेको देशहरू छन्, त्यहाँ जाँदाखेरि त्यहाँ पुगिसकेपछि हाम्रो देशमा पनि यस्तै सिस्टममा चलिदिए हुन्थ्यो, नेताहरू चाहिँ उत्कृष्ट भइदिए हुन्थ्यो, भनौँ न सदाचारी भइदिए हुन्थ्यो भन्ने चाहना हुन्छ। र यतातिर हेर्दाखेरि फलानु ढिस्कानु यो ऊ इस्युहरूमा हाम्रा नेताहरू फसिरहेको, सानातिना कामहरू हुन नसकेको, एउटा काम लिन गयो भने घन्टौँ लाइनमा बस्नुपर्छ। त्यो हुँदाखेरि मानिसमा त्यो नकारात्मक जुन छ, जुन अनुभवहरू छन् त्यसलाई अलिकति कटाक्ष गरेको पक्कै हो, कटाक्ष गर्छन्। र मलाई चाहिँ बाहिर बसेर हाम्रो नेताहरू जस्तोसुकै भए तापनि हाम्रो आफ्नो नेताहरू आफ्नो संस्कार आफ्नो सिस्टमलाई गाली गर्नुहुन्छ जस्तो मलाई लाग्दैन र मैले गरिनँ पनि। यदि गाली गर्छु भने म यहाँ बसेर पनि गर्छु र त्यहाँ बसेर पनि गर्छु, कतिपयले त्यसो पनि गर्छन्। र अब म चाहिँ देशमा काम गर्ने भनेरै फर्किएको हो र फर्किसके जुन एटिच्युड लिएर म फर्केको थिएँ, अनफर्चुनेटली त्यस्तो किसिमको वातावरण चाहिँ पक्कै छैन। मैले जुन काम गर्न सक्छु, अघि मैले रिसर्चको कुराहरू पनि भने, त्यो सेक्टरमा म यथेष्ट इनपुट दिन सक्छु यो देशलाई, त्यो सेक्टरमा सिग्निफिकेन्ट चेन्ज ल्याउनुको लागि काम गर्न सक्छु, एउटा टिम वर्कर हुन सक्छु, टिम प्लेयर हुन सक्छु, एउटा चाहिँ क्याटलिस्टिक रोल प्ले गर्न सक्छु, तर अनफर्चुनेटली त्यो वातावरण चाहिँ यहाँ छैन है। तपाईँको चाहिँ एउटा जब मार्केटमा जानुभयो भने करप्टेड छ, अलरेडी चाहिँ उनीहरूको क्यान्डिडेट चाहिँ फिक्स छ। एउटा अर्गनाइजेसनमा तपाईँले सिभी पठाउनु भयो, त्यो सिभी तपाईँले पठाउनुको लागि मात्रै पठाउनुहुन्छ, उनीहरूको जबमा उनीहरूको चाहिँ त्यो पोजिसनमा अलरेडी हायर गरिसकेका हुन्छन् भित्रभित्रैबाट। यो मैले एकदम चाहिँ पीडाबोध गरेको। म आएको झन्डै झन्डै चाहिँ एक वर्ष क्रस हुन थाल्यो। यो बिचमा मैले अब त म जब अप्लाई गर्न पनि छोडिदिइसकेँ। यो कुराहरू भनेको आम म जस्तो एक किसिमको चाहिँ बाहिर पढेर देशमा काम गर्छु भन्ने युवाले यो कुरा रेडियोमा भन्नु पर्दाखेरि, अझ म त सिर्जनामा लागेको मान्छे, गीत लेख्ने मान्छे, क्रिएटिभ मान्छे, मैले यस्तो चाहिँ पेन यो रेडियोमा टेलिभिजनमा चाहिँ एक्सप्रेस गर्दाखेरि सायद यो राम्रो कुराहरू पक्कै होइन, यो युवा जगतमा राम्रो कुराहरू पक्कै होइन। यो कुराहरूले गर्दाखेरि चाहिँ हाम्रा कतिपय पढेका युवाहरू त्यसमा फर्किनै चाहँदैनन्। र फर्किनु पनि किन, ल भन्नुहोस् न, फर्किनु पनि किन? यो टेलिभिजन हेरेर विद्वत वर्ग बस्नु भएको छ भने उहाँहरूले भन्नुहोस् किन फर्किने?
युवाहरू विदेश पलायन भएको कुराहरू धेरै हुन्छन्, ब्रेन ड्रेनका कुराहरू हुन्छन्, तर यस्तो छ।
धेरै हुन्छन्, तर उहाँहरू यहाँ बसेर के गर्ने? मलाई कसले चाहिँ मैले गर्न सक्ने काममा मलाई लदाउन सक्छ? मलाई लदाउनुहोस् न, कसले सक्छ? लदाउनै लदाउँदैन, कसैले कामै दिँदैन। भनेपछि म पलायन नभएर के गर्ने? रोजीरोटी त मलाई नै चाहियो नि, परिवार त मेरो पनि छ नि। मैले सिरानी मुनि सर्टिफिकेट राखेर त मेरो जीवन चल्दैन। मैले त मेरो चाहिँ सिप र ज्ञान लगाएर काम गर्नु पर्यो। मैले यहाँ नेपालमा आइसकेपछि दुई तिनवटा सिग्निफिकेन्ट काम गर्न सकेँ। अब यो कुराहरू निटिगिटी संस्थाका नाम लिएर कुरा नगरौँ, होइन?
यहाँले त झन्डाको बारेमा गीत पनि लेख्नु भएको छ, त्यो गीत सुन्नतिर लागौँ कि?
एक्ज्याक्टली अलिकति म एग्रेसिभ जस्तो पनि भएँ, मलाई पीडा बोध हुन्छ। म फर्केर आएँ, मेरो मातृभूमि फर्केर आएँ, काम गर्छु भनेर फर्केर आएँ, तर पनि यो किसिमको चाहिँ भनौँ एउटा अपर्च्युनिटी नपाउँदाखेरि पक्कै पनि एउटा चाहिँ घाइते बाघ जस्तो पक्कै हुन्छ। त्यो हुँदाहुँदै पनि देश त देशै हो, फेरि यस झन्डा झन्डै हो। त्यसैले मैले एउटा गीत चाहिँ मैले पोजिटिभ, अत्यन्तै पोजिटिभ भाइबमा एउटा गीत लेखेको छु। म वाचन गर्ने अनुमति चाहन्छु। ए झन्डा तिमी सधैँ फरफराउनु, ए झन्डा तिमी सधैँ फरफराउनु, मरिजाउँला म त यसै उसै, तिमी सधैँ मुस्कुराउनु, तिमी सधैँ फरफराउनु, ए झन्डा तिमी सधैँ फरफराउनु। मेची र काली सधैँ एकै सोच्नु, मेची र काली सधैँ एकै सोच्नु, हिमाल तराई सँगसँगै बाँध्नु, नेपाली इज्जत राखेर बस्नु, नेपाली पौरख बोकेर उठ्नु, ए झन्डा तिमी सधैँ फरफराउनु, मरिजाउँला म त यसै उसै, ए झन्डा तिमी सधैँ फरफराउनु। झन्डाहरू माझ तिमी अझ चम्क, धेरै झन्डाहरू छन् विश्वमा, ती झन्डाहरू माझ तिमी अझै चम्क, गर्विलो पाइला अघि अघि लम्क, लाखौँ वर्ष तिमी जीवित रहनु, कीर्ति फिजाई देश देश पुग्नु, ए झन्डा तिमी सधैँ फरफराउनु, मरिजाउँला म त यसै उसै, तिमी सधैँ बाँच्नु, नेपाली इज्जत राखेर बस्नु, नेपाली पौरख बोकेर उठ्नु, ए झन्डा तिमी सधैँ फरफराउनु। यो झन्डाको बारेमा मेरो गीत। यो गीत चाहिँ हिउँको फुल गीत सङ्ग्रहमा संलग्न हुने गीत हो। हिउँको फुल,
हिउँको फुल भन्नुभयो यहाँले, हिउँको फुल चाहिँ कस्तो खालको सङ्ग्रह अथवा यो के छ यसमा?
हजुर धन्यवाद। अहिले म हिउँको फुल गीत सङ्ग्रहकै काम गरेको र बसिरहेको छु। यो मेरो लेखनको सन्दर्भमा यो मेरो दोस्रो गीत सङ्ग्रह हो। पहिलो गीत सङ्ग्रह 2062 सालमा बालुवाको घर गीत सङ्ग्रह प्रकाशन गरेका थिएँ। 151वटा विभिन्न हिसाबका गीतहरू थिए त्यसमा भने अहिले चाहिँ 70वटा गीतहरू राखेर मैले हिउँको फुल गीत सङ्ग्रह प्रकाशन गर्न लागेको छु। हिउँको फुल एउटा बिम्ब हो। यदि अब यहाँले चाहिँ हिउँ पर्ने बेल्टमा हेर्नुभयो, हिउँको समयमा हेर्नुभयो भने कपास फुलेको जस्तो, कपासका चाहिँ केस्राहरू झरेको जस्तो, यो हरिया पाखाहरूमा सेतो कपासका चाहिँ भनौँ न थोपाहरू झरेको एउटा चाहिँ साह्रै मिठो, साह्रै राम्रो एउटा दृश्य देखिन्छ। त्यसलाई मैले एउटा फुलको बिम्ब, हिउँको एउटा चाहिँ फुल हो भन्ने बिम्बमा लेखेँ। यसभित्र चाहिँ खास गरी माया प्रेमका गीतहरू, जीवनका गीतहरू, धर्म, कला संस्कृतिका गीतहरू र यसै गरेर चाहिँ देशप्रेमका गीतहरू चाहिँ गीतहरू संलग्न गरेको छु मैले। र यो प्रिन्ट यसको हुने क्रममा र त यसको लगत्तै यसको चाहिँ यसको प्रकाशन हुन्छ। यसमा वरिष्ठ गीतकार रत्न शमशेर थापाज्यूले उहाँलाई म यहाँबाट नमस्कार पनि गर्छु। उहाँले यसको भूमिका लेखिदिनु भएको छ भने यसलाई रमेश पौडेलले यसको चाहिँ यो कृतिलाई आवरणमा उतारिदिनु भएको छ। यसलाई धेरै सहयोगी हातहरूले सहयोग पनि गर्नुभएको छ। म बहिनी अबनलाई सम्झिन चाहन्छु यहाँबाट। यो मेरो चाहिँ दोस्रो गीत सङ्ग्रह हो,
गीती सङ्ग्रहको दोस्रो तपाईँको यात्रा।
दोस्रो हजुर।
अब गीतकार रमेश दाहालको अमेरिका यात्रा तय हुन्छ अथवा हुँदैन? यहाँसँग अघि पनि कुराकानी भइसक्यो।
मलाई हजुर एकदम
देशमा अलिकति परिस्थिति ठिक छैन अथवा परिस्थिति ठिक बनाउन सकिने ल्याकत तपाईँ हामीसँग छैन।
होइन, ल्याकत त हामीसँग छ, हाम्रो आफ्नो आफ्नो ठाउँबाट हामी गर्न सक्छौँ, नसकिने होइन। यो सिचुएसन सुधार्ने काम मेरो नै हो, तर मैले कति इन्फ्लुएन्स गर्न सक्छु भन्ने कुरा हो र यो व्यथितिको जरो कहाँसम्म समाउन सकिन्छ भन्ने कुरा हो। म एउटाले नसकौँला, तर
तर एक दुईजनाको दबाब प्रभावले त केही नहोला कि?
पक्कै होला। जब क्रिएट गर्ने काम पनि हाम्रै हो। जब मार्केट करप्टेड छ, मैले मानौँ कुनै एउटा संस्था खोलेँ, त्यो संस्थालाई काम नदिने संस्थाहरू नेपालमा प्रशस्तै छन्, उनीहरूका भित्रभित्रै चाहिँ सञ्जालहरू छन्, काम उनीहरू बाँडचुँड गर्छन्, त्यसले फेयर सेलेक्सन नहुन सक्ला, तैपनि स्ट्रगल त गर्नु नै छ। भनाइको मतलब नेपालमा बसेर स्ट्रगल गर्नु छ, तर पनि मलाई पढाइको लागि चाहिँ मलाई जानु छ। म पिएचडी गर्न खोजिरहेको छु र आफ्नो इन्ट्रेस्टको चाहिँ फिल्डमा मैले पिएचडी पाएको अवस्थामा म चाहिँ पिएचडी गर्न जान्छु र केही समय पढाइको लागि म खर्च गर्छु। त्यो हुँदाहुँदै पनि म नेपालमा चाहिँ काम चाहिँ गरिरहेको नै हुन्छु। म पिएचडी उता गरिरहे पनि म काम चाहिँ यहाँ गरिरहेको हुन्छु। जब होल्डरको हिसाबले होइन, जब कुनै संस्थाको कर्मचारीको हिसाबले होइन, म आफै कुनै एउटा संस्थामा आफ्नै संस्था इस्टाब्लिस गरेर त्यसबाट म अगाडि बढ्न खोजिरहेको छु।
जसरी यहाँले इन्भाइरोमेन्ट साइन्स एन्ड पोलिसीमा आफ्नो चाहिँ पढाइ सम्पन्न गरिसके पश्चात जस्तो नेपालमा पनि इन्भाइरोमेन्टको इस्युहरू, ग्लोबल वार्मिङको इस्युहरू होइन, क्लाइमेट चेन्जका कुराहरू कतिको चाहिँ नेपालमा त्यसको चाहिँ त्यो कुराहरू मुखरित भएको देख्नुहुन्छ अथवा मुखरित नै भएका छैनन्, भए पनि त्यो असाध्यै कम छन्?
हजुर। सरकार अनि भनौँ न दात्री निकायहरू, एनजिओ आइएनजिओहरू, तपाईँ हामी मिडिया होइन, अनि त्यसपछि साधारण नागरिक, ग्लोबल वार्मिङ यो चाहिँ पल्युसनको कुराहरू भनौँ न इन्भाइरोमेन्ट सेक्टरमा सेन्सिटिभ नै देखिन्छ, नदेखिएको होइन, तर यथेष्ट रूपमा भएको छैन। कतिपय अर्गनाइजेसनहरूले क्लाइमेट चेन्जलाई एड्रेस गर्ने गरेर विभिन्न एङ्गलहरूबाट प्रोग्रामहरू ल्याएका छन् भने कतिपयले चाहिँ क्लाइमेट चेन्ज जस्तो इस्युलाई उहाँहरूको मेन डोमेनमा पर्दैन। तैपनि क्लाइमेट चेन्ज भनेको चाहिँ यो एउटा युनिक फिल्ड मात्र होइन, यसलाई क्लाइमेट चेन्ज भनेर केलाई क्लाइमेट चेन्ज भन्ने कुरा पनि हुन्छ। यसलाई चाहिँ विभिन्न एङ्गलबाट हेर्नु, क्लाइमेट चेन्जलाई एड्रेस गर्ने हो भने एग्रिकल्चरलाई हेर्नु पऱ्यो, वाटर रिसोर्सलाई हेर्नु पऱ्यो, अथवा चाहिँ पल्युसनलाई हेर्नु पऱ्यो। भनेपछि हिमालहरू, हजुर, भनेपछि यो अब जस्तो कि अब कतिपय अवस्थामा के पनि केसम्मको डिस्कसन गर्नुपर्ने हुन्छ भने ल यो इन्डस्ट्रियलाइजेसनले गर्दाखेरि क्लाइमेट चेन्ज भयो, त्यसमा चाहिँ भनौँ न यो तेल पेट्रोलहरू बढी खपत भयो, त्यसबाट चाहिँ कार्बन उत्सर्ग भयो, अनिखेरि हाम्रो क्लाइमेट चेन्जमा चाहिँ यसले चाहिँ कन्ट्रिब्युसन गर्यो भन्ने खालको कुराहरू हुन्छ भने यो एक किसिमको चाहिँ यो एकदम वाइड एरिया छ कि क्लाइमेट चेन्ज।
हिमालहरू पग्लिएका छन्, काला पत्थरमा परिणत भएका छन्।
त्यसैले क्लाइमेट चेन्ज भनेर सिधै काम नगरे तापनि संस्थाहरूले तपाईँको चाहिँ क्लाइमेट चेन्जको चाहिँ यो एड्याप्टेबिलिटीको लागि, यो रिजिलेन्सी बिल्डअपको लागि कामहरू गरेको प्रशस्त छन्, जानेर नजानेर होइन। क्लाइमेट चेन्जको सन्दर्भमै काम गर्छु भनेर नगरे तापनि उहाँहरूले गरिरहेका हुनुहुन्छ। तर क्लाइमेट चेन्ज नै भनेर त्यो छुट्टै प्रोजेक्टहरू त्यस्तो भएको जस्तो मलाई लाग्दैन। यसको लागि चाहिँ अब मलाई लाग्छ स्कुल लेभलदेखि कलेज लेभल अनि त्यसपछि एउटा साधारण चाहिँ एउटा कम्युनिटी लेभलदेखि लिएर सरकारको लेभल सिंहदरबारसम्म चाहिँ यो डिस्कसन हुन जरुरी विषय चाहिँ हो। त्यस्तै गरेर पल्युसनको कुराहरू, काठमाडौँको वायु पल्युसन, काठमाडौँको ध्वनि पल्युसन, अनि त्यसपछि भनौँ हाम्रा बाहिर जिल्लाहरूतिर भएका यो ल्यान्डस्लाइडका कुराहरू, नेचुरल चाहिँ यो डिजास्टरका अन्य पाटाहरू, यी सबैको लागि अलिकति इन्टेन्सिभ रूपमा चाहिँ काम गर्ने खालको संस्था अथवा चाहिँ यसको प्रोजेक्टहरू, यसका चाहिँ कन्सेप्टहरू, पोलिसीहरू डेभलप हुन चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। अब बागमती नदीकै पनि हेर्नुहोस् होइन, बागमती नदीमा पनि धेरै हामीले गर्नुपर्ने धेरै किसिमको चाहिँ त्यसमा यस्ता यस्ता एक्जाम्पलहरू धेरै छन् कि बागमती नदी हाम्रो यो मात्रै एउटा एक्जाम्पल होइन, एउटा चाहिँ पल्युटेड रिभरमा यस्ता पल्युटेड रिभरहरू युएसएमा पनि थिए। त्यहाँ त अझ तपाईँको चाहिँ पानीमै आगो लाग्ने खालको कन्डिसनमा पनि पुगेका थिए। गर्न सकिँदो रहेछ नि त। हामीले एटिच्युड चेन्ज गऱ्यौँ, पोलिसी बनाउने मान्छेहरूले चाहिँ इम्प्लिमेन्ट हुने खालको पोलिसीहरू बनाइदिए र त्यही किसिमको चाहिँ करप्सन नभइकन त्यस्ता ह्युमन रिसोर्सहरूले काम पायो भने पक्कै पनि सिग्निफिकेन्ट चेन्ज चाहिँ हुन्छ।
जे होस्, वातावरण र पर्यावरणको बारेमा नेपालमा पनि केही विषयमा त ठिक ठिकै सन्तोषजनक काम भइरहेछ।
छोइएको छ। हेर्नुहोस्, निजगढमा एयरपोर्ट बन्न लागेको छ, त्यो रुखहरू काट्नु हुँदैन भनेर कति धेरै चाहिँ डिस्कसन भएको छ। त्यसको मतलब के हो भने हामी अवेर छौँ नि त। अब कतिपयले चाहिँ होइन सर्टेन अमाउन्टमा रुख काट्नुपर्छ र चाहिँ एयरपोर्ट पनि बन्नुपर्छ भन्ने कुराहरू पनि निकालेको छन्। यसबाट के बुझिन्छ भने इन्भाइरोमेन्ट र डेभलपमेन्टको ट्रेड अफको बिचमा पनि डिस्कसन गर्ने हाम्रो संस्कार रहेछ। साधारण मान्छेहरूमै पनि, अब पढेका इन्टेलेक्चुअलहरूमा हुन स्वाभाविक हो, एउटा साधारण मान्छेहरूमा पनि त्यो छ, त्यो किसिमको डिस्कसन सुनिन्छ। भनेपछि इन्भाइरोमेन्ट र डेभलपमेन्टको बिचको त्यो ट्रेड अफलाई पनि हामीले कुरा गर्दा रहेछौँ भन्ने कुराहरू यसले के देखाउँछ भने we are sensitive toward the conservation of environment भन्ने चाहिँ यो देखिन्छ नि त। म यो हिउँको फुलको फुलभित्रै रहेको अर्को एउटा गीत वाचन गरेरै सुनाउँछु। यो गीत चाहिँ जस्तो ईश्वरले हात दिए कमाएर खान, ईश्वरले हात दिए कमाएर खान, दुवै खुट्टा बलिया छन् शिखरमा जान।
प्लिज।
किन गर्नु लोभ लाभ, किन गरौँ अल्छी, किन गरौँ जाल झेल, किन छरौँ बल्छी। ईश्वरले आँखा दिए संसारलाई हेर्न, दिमागमा सोच दिए समाजलाई फेर्न, ईश्वरले हात दिए कमाएर खान। किन हुनु परभर, किन गरौँ आशा, कसलाई पारौँ अभरमा, किन खेलौँ पासा। ईश्वरले मुख दिए सत्य सत्य बोल्न, पाखुरीमा बल दिए सुख दुःख झेल्न, ईश्वरले हात दिए कमाएर खान, दुवै खुट्टा बलिया छन् शिखरमा जान।
क्या सुन्दर रचना।
हजुर, धन्यवाद।
रमेशजी, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेको छौँ। अन्त्यमा जाँदा जाँदै यहाँ के भन्न चाहनुहुन्छ?
अरनिको टेलिभिजन मार्फत आज यहाँहरूसँग मैले आफ्नो पढाइ, त्यसपछि गीत लेखनको बारेमा कुराहरू गर्न पाएँ। यहाँले त्यो अवसर जुराइदिनु भयो, त्यसको लागि thank you so much. म गीत लेख्ने त एउटा मेरो सोखको पाटो हो, त्यसभन्दा प्रोफेसनल्ली म अलिकति मैले यहाँ भने म अलिकति विकासे कार्यकर्ता भएकोले पोजिटिभ एटिच्युड राख्नु पर्दो रहेछ। नेगेटिभ कुराहरू हुँदाहुँदै पनि त्यसलाई चाहिँ पोजिटिभमा चेन्ज गर्न खोज्नुपर्ने हाम्रो एउटा इथिक्स हो। यहाँहरूले नेपाली सङ्गीत, गीत सङ्गीत मन पराइदिनु होला। नेपाली गीत सङ्गीत व्यावसायिक रूपमा अगाडि बढिरहेको छ। यो यहाँहरूकै चाहिँ then हो। नेपाली कलाकारहरू यथेष्ट जन्मिरहनु भएको छ, उहाँहरूलाई माया गरिदिनु होला। मेरो कुरा सुनिदिनु भएकोमा पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अलिकति मैले नेपालमा अपर्च्युनिटिजको अलिकति कुरा गर्दाखेरि अलिकति एग्रेसिभ जस्तो मैले म भित्र आयो, त्यसमा एक किसिमको पेन हो मेरो। विकासे संस्थामा काम गर्नुहुने महानुभावहरूले हेरिरहनु भएको छ भने पनि हामीले सायद नेपालमा जब क्रिएट गर्न केही नयाँ शैलीहरू अपनाउन पर्ने हो कि, अथवा चाहिँ यो रिसोर्स डिस्ट्रिब्युसनमा अलिकति न्याय दिनको लागि केही नयाँ तरिकाले सोच्नुपर्ने हो कि, ताकि यहाँहरूले ब्रेन ड्रेन भयो भन्नुहुन्छ, यहाँहरूले चाहिँ ब्रेन चाहिँ देशमा आएर काम गरोस् भन्नुहुन्छ, त्यसलाई यथेष्ट एउटा चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउन सहयोग पुग्ने हो कि, त्यतातिर सोचिदिनुहुन्छ कि भन्ने यो आग्रह गर्दै मेरो कुराहरू चाहिँ म यहाँ राख्न चाहेँ। यहाँले बोल्ने अवसर दिनुभयो, धन्यवाद।
यहाँको समय र विचारको लागि धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गीतकार रमेश दाहाल। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनका लागि निर्धारित समय सकिएको छ। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।